अनि पापाले गाली गरिदिनु भएन?
दिनु न।
बनेको छैन एकछिन।
बनेपछि ल। कति धेरै हाल्नु भएको?
ए, पिठो भयो।
दिनु न।
चना र आलुको सब्जी पकाउँदैछु। आज रोटीसँग खाने चना र आलुको सब्जी। यता मेरो ठुलो बेबी होमवर्क गर्दैछिन्। रात परिसक्यो, अँध्यारो भइसक्यो। पख ल, हात धोएर आउँछु ल, हात धोएर आइहाल्छु। आराध्याको पापा चाहिँ बिरामी हुनुहुन्छ, अनि छिटो छिटो आज मलाई भोक लाग्यो, छिटो माम पकाऊ है भन्दै हुन्थ्यो, रोटी खान मन लाग्यो भनेर चाहिँ रोटी पकाउनु थालेको, ढिलै भइसक्यो। कुन बिक तान्दिनँ, तलै जाउँ न त, पापाले सिकाइदिनुहुन्छ। मेरो हात चिसो छ फेरि, जाऊ तलै। यहाँ रोटी पकाउनु ढिलो भइसक्यो, पापा लागि भोक लाग्यो भन्दै हुन्थ्यो। जाऊ तल गएर गएर, चिसो पनि भयो, हावा चल्न थाल्यो। जाऊ तल, जाऊ जाऊ जाऊ, ऊ ब्यागहरू लिएर तलै जाऊ, चिसो भइसक्यो यहाँ। ओर्ला। यता चाहिँ चना मटरकोमा, यता चना आलुको सब्जीमा यता बिर्को लागिसक्यो, यो पाक्दैछ। अब चाहिँ म यता रोटी पकाइहाल्छु फटाफटी। आज फेरि धारामा पानी पनि छैन है, खाने पानी नै छैन आज, अघिदेखि किन आएन। यो त ट्याङ्कीको पानी हो, यो खाने गरेकै छैन। खाऊ, खै गिलास ल्याऊ त। लु खाएर जाऊ, खाऊ खाऊ छिटो। चिसो भयो हौ, चप्पल चाहिँ लाउ न हौ। त्यो कति चिसो भइसक्यो होला यो खुट्टा, राम यस्तो चिसो उयोमा कसरी सकेको टेक्न पनि कोही। हुन्छ छिटो हेर, यस्तो छ यो, खोकी लाग्यो भने के हुन्छ फेरि? आम यति चिसो भुइँमा। बजाउने छैन यसको। हाम्रो त थियो नि घरमा। यसको छैन। हाम्रो त उहीँ घरमै छ।
घन्टी? घन्टी?
अँ। छिटो छिटो रोटी बेल एउटा अनि मलाई देऊ। किन कराउनु भएको?
लिपस्टिक बनाइ, धेरै लिपस्टिक बनाइदिएको, लिपस्टिकलाई कोरेको भन्नुभयो दिदीले।
अनि दिदीको स्कुलमा लेख्ने कपीमा कोर्नुहुन्छ त? म्यामले पिट्नुहुन्छ दिदीलाई फेरि भोलि।
मैले हो, पेन्सिल लिपस्टिक बनाएर ठुलो लिपस्टिक बनाइदिउँ भनेर।
यो पाएको यसलाई निभाइदिनु ल। ल, मटर आलुको, ए, चना आलुको सब्जी पनि पाएको। हाम्रो बेबीले अब हामीलाई रोटी पकाएर खुवाउँछिन्। खुवाउने बेबी हामीलाई रोटी पकाएर?
मैले पहाड बनाउँदैछु।
पहाड बनाएको? हेरौँ कत्रो पहाड बनायौ है। वाह, कत्रो पहाड बनाइछिन् बेबीले त। आज स्कुलमा के के खायौ? के खायौ स्कुलमा भन न। लु देऊ, अब मामुको पालो बेल्ने, छोड। रात परिसक्यो, अब मामु पकाउने देऊ। देऊ, देऊ छिटो मामु पकाउने अब छिटो। ल, हो, कस्तो ज्ञानी छिन् हौ मेरो छोरो, मेरो बेबी, मेरो कान्छो।
रोटी लाउनु।
हजुर नै खानु, हजुरले पकाएको रोटी। अब म पकाउँछु अनि हजुरलाई खान दिन्छु, हस्। कतिवटा रोटी खाने हजुर?
दुईटा।
दुईटा? सब्जीसँग?
होइन, मामसितै।
मामसित रोटी खाने? माम त पकाएकै छैन। बुबुसँग खाने? हो कि हनीसँग?
अनि फेरि एउटा नि, साँच्ची चाहिँ एप्पल बुबु खाने भनि न खुवाइदिएको।
ए ल ल, मामु पकाउने है त अब। ल, मामुको पालो आयो। यहाँ पिठो मुसेर रेडी छ। यहाँ पनि पिठो भयो।
बेबी र दिदीले के खाएको आज?
रोटी अनि
चना र आलुको तरकारी। कस्तो मजाले खाएको बेबीले, कस्तो जान्ने भयो किसिम खान। मिठो छ? भोलि पनि पकाइदिनु। हस्, चर्को छ। मेरो बेबीहरू चाहिँ अगाएर उठी पनि सक्यो। एउटा बेबी, अर्को बेबी खाँदैछिन् रोटी र तरकारी एकै ठाउँमा हालेर। अनि यता मेरो पनि पाक्दैछ। सबैजनाले खाइसक्नु भयो, बेबीले, पापाले। अब यति मेरो, यति मामुको। अनि यहाँ एउटा सानो छोटो रोटी पाक्दैछ, छोटो मोटो। अनि यहाँ तरकारी छ। आज धेरै दिन पछाडि सुक्खा रोटी खाएको, बेबीहरूलाई साह्रै मिठो लागेछ। सबै खाइसकेर जाऊ। आइया कुट्न आएको मामुलाई। मोटो मोटो रोटी पनि पाएको, यत्रो सानो छ। अबे झर्छ कि क्या हो। लु, यति तिनवटा रोटी मामुको हो। यो चाहिँ मेरो खाना बेलुकाको। मैले चाहिँ यसमा प्याज हालेँ, अलिकति खोर्सानी हालेँ, अनि थोरै कागती हालेँ यो चना आलुको सब्जीमा। अघि चाहिँ मैले खोर्सानी नहाली पकाएको थिएँ। आराध्या बेबी अब केटाकेटीलाई खोर्सानी पिरो भयो भने खाँदैन नि त, त्यही भएर। अनि यहाँ चाहिँ मैले प्याज, कागती, खोर्सानी हालेर अब रोटी खान्छु। आज धेरै दिन पछाडि सुक्खा रोटी खाएको, सबैजनालाई मिठो लाग्यो। कति भात खानु भनेर आज चाहिँ रोटी खाऊँ न त भनेर कोदोको र फापरको पिठो त छ ल्याएको, अनि अस्ति कति दिन भइसक्यो त्यो पनि खाएको। अनि आज चाहिँ गहुँको पिठो ल्याएर सुक्खा रोटी खाऊँ भनेर अनि गहुँको पिठो ल्याएँ। अनि मलाई चाहिँ नान पकाएर खान साह्रै मन परेको छ। अहिलेसम्म मैले कहिले पकाएको छुइनँ नान चाहिँ, अनि मैले खाएको पनि छुइनँ। मैले त्यही युट्युबमा मात्रै देखेको है नान। अनि नान युट्युबमा हेरेर मैले रेसिपी सिकेको छु कसरी बनाउने भनेर। अनि त्यसको लागि चाहिँ मैले अलिकति मैदा पनि लिएर आएको छु आज दोकानबाट। अनि नान पकाउँदा चाहिँ त्यसमा चाहिँ इस्ट हाल्नु पर्दो रहेछ। एउटा त सुजी जस्तो हुँदो रहेछ मसिनो मसिनो दाना भएको इस्ट भन्दो रहेछन्। अनि त्यो चाहिँ पाइएन यहाँ किराना पसलमा यताउति। अब त्यो चाहिँ डिपार्टमेन्टमा कि भाटभटेनीमा चाहिँ पाइन्छ होला ल्याएर। अनि म एक दिन चाहिँ नान पकाएको रेसिपी पनि हाल्छु साथीहरू। मैले चाहिँ 3-4 दिन भइसक्यो नानको रेसिपी हेरेको हेरेको छु, दिनै पछि कस्तो खाउँ खाउँ लागिरहेछ बनाएर। साथीहरू खानासाना खाइसक्यौँ सबैजनाले। अनि मैले चाहिँ लास्टमा अलिकति चनाको सब्जीसँग भुजा पनि खाइरहेको थिएँ। चना आलु मटर आलुको सब्जी भएको बेला चाहिँ मैले भुजा खाइनँ भने त फेरि अचम्मै हुन्छ होला साथीहरू। अनि जति रोटी खाए पनि जे खाए पनि लास्टमा अलिकति भुजा हालेर सब्जी खानुपर्छ, त्यस्तो छ कुरा। अब चाहिँ म सबै भाँडासाँडा मस्काउँछु ओर्छु। बेबीले यहाँ यति फालेको रहेछन्। अब चाहिँ भाँडासाँडा मोल्छु। कस्तो चिसो चिसो छ बाहिर मौसम आज, राति पनि भइसक्यो। आराध्या बेबी अनि आराध्याहरूको पापा चाहिँ तल गएर टिभी हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ माथि छतमा छु किचनमा। बाहिर यस्तो अँध्यारो भइसक्यो। अनि आजदेखि चाहिँ धेरै चिसो बढेको छ धेरै नै। अब चाहिँ सिरक पनि झिकेर ओढ्नु पर्ला, ब्ल्याङ्केटले मात्रै थाम्छ जस्तो छैन। अनि मैले जाडोको लुगा पनि धोएकै छैन सबै चाहिँ। अब चाहिँ भोलि चाहिँ सबै झिक्नु पर्ला भन्ने सोच्दैछु। आज चाहिँ केही पनि उब्रेन है साथीहरू, जहिले खानेकुरा छ जे पनि चुसुक चुसुक, अनि अलिकति चुसुक के राखौँ चुसुक के राखौँ। बिहानको भात उब्रेको थियो, दिउँसो भुटेर बेबी र आराध्यालाई दिएँ, खाएँ। अनि अहिले ठिक्क पिठो मुसेको पनि सबै रोटी सक्यो, सब्जी पनि सक्यो। अनि यहाँ चाहिँ आराध्याको पापालाई बनाइदिएको यो तुलसाको पत्ता अनि पारिजातको पत्ता, ल्वाङ सुकमेल हालेर अदुवा के के हालेर बनाएको दबाई छ। यसमा चाहिँ दबाई पानी अहिले फेरि तताएर दिन्छु, बिरामी हुनुहुन्छ नि त अहिले। अनि यहाँ फेरि पकाउनलाई ल्याइराखेको छ अलिकति तुलसाको पत्ता र पारिजातको पत्ता। यो चाहिँ अब भोलि पकाइदिन्छु, अहिलेलाई खाने छ त्यहाँनिर। अनि म चाहिँ किचन सिचन सनाक सुनुक पारेर भाँडा मस्काएर बढाएर कुढाएर गरेर पुसपास गरेर अनि तल जान्छु। ऐ नगर लड्छिन्, जान्दिनँ नि त बेबी सानी छिन्।
गरिदिनु गरिदिनु।
अँ हेर न फेरि गरिदिनु पो अरे आफै।
हजुर, त्यो निकालेपछि अझै दुध खाएकै भन भित्र बसेर यो लगाइदिनु।
फेरि म गएँ भित्र सुत्न, खालि सुत्ने बेला चक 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 चक। लु निस्क। खै म गएँ अब, खै छोड्छ छोड, भित्र जाऊ छिटो।
लु भन, लु थिचिदेऊ, लु थिचिदेऊ न, खोइ। दिदीको खुट्टा दुख्यो अरे, अनि बेबीले थिचिदिँदै थिइन्, अनि मैले भिडियो बनाएपछि छोडिनँ खिच्दिनँ। बेबी, अघि लडिन्छ। अहिले भर्खर दिदीको खुट्टा दुख्दा कसरी थिच्यौ देखाउ त एकचोटि। दुई हातले हौ, ऐ कस्तै, ऐ कस्तै, दुईटा हातले। मात्तिहाल्छ फेरि, मात्तिहाल्छ। यता हेर्नु। ए, सुतौँ, सुतौँ, सुतौँ। हामी आमा छोरी सुत्यौँ, सुत न। दिदी र म मिलेर सुत्यौँ भनेर बेबी रिसाउँदैछिन् त। नगर। जाऊ, दिदी पापासँग जाऊ। दिदी उता जानुहुन्छ, छोड, पापासँग जानुहुन्छ दिदी। सरी, यो चुराले, यसलाई कुटिदेऊ न, यो चुरालाई। च्याप्यो, लु, अलिक माथि आउन त नि। च्याप्यो अरे। आराध्या, गुड नाइट। आराध्या यहाँबाट छिरेर उता पुग्छ नि, झुलबाट छिरेर। जाऊ, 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 जाऊ। आराध्या अर्को उदेनमा छिरिन्। बेबी र मामु चाहिँ सुत्ने अब, दिदी पापासँग जानुभयो। के को अम्लो मुखमा हालेको छ, अनि उ भनेको छ। ऊ, प्लेन आयो, प्लेन, प्लेन, प्लेन आयो, प्लेन। बेबी, यता हेर एकचोटि, अनि देखाउँछु, यता हेर नि, यहाँ हेर, माथि हेर नि। बाई बाई भन, अनि दिन्छु कपाल। यहाँ हेर, मोबाइलमा हेर, गुड नाइट भन, अनि दिन्छु। गुड नाइट भन। बेबीले हाँस उठाउँछिन्। अम्लो मुखमा हालेको छ, अनि कपाल समाउन नपाएर उम्, उम् गरेको छ। ए लु, कपाल यहाँ छ, लु। ए, यति गरेपछि बेबीलाई निन्द्रा लाग्छ। ए, एउटा हातमा, एउटा अम्लो चाहिँ मुखमा, अनि एउटा हातले कपाल तानेपछि अनि बेबीलाई निन्द्रा लाग्छ नि। आराध्या, गुड नाइट। बेबीलाई पनि गुड नाइट। हामी निदाएको अब।